नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार तियानजिनमा भेटवार्ता भएको छ। भेटवार्तामा दुई देशबीच आपसी हितका विषयहरू, द्विपक्षीय सम्बन्ध विस्तार र क्षेत्रीय सहकार्यबारे छलफल भएको बताइएको छ। उच्चस्तरीय भेटलाई नेपाल चीन सम्बन्ध सुदृढ पार्ने महत्त्वपूर्ण अवसरका रूपमा समेत हेरिएको छ। प्रधानमन्त्री ओली आजै साङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा भाग लिन जनवादी गणतन्त्र चीन प्रस्थान गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा साङ्घाई सहयोग सङ्गठन एससीओ को 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल आज तियानजिन प्रस्थान गरेको थियो। ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमण यो दोस्रो हो। प्रधानमन्त्री ओलीले साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिने कार्यक्रम रहेको थियो। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितको उच्च अधिकृतहरू रहेका छन्। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्नेछन्। चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लिपुलेकको विषयमा कुरा राख्न नबिर्सन आग्रह गरेका छन्। हालै भारत र चीनले नेपाललाई सोधै नसोधी नेपाली भूमि लिपुलेकलाई आफूहरू दुई देशको व्यापारिक मार्ग बनाउने सहमति गरेका छन्, जसप्रति नेपालले गम्भीर आपत्ति जनाइसकेको छ। लगत्तै सुरु भएको प्रधानमन्त्रीको चीन भ्रमणमा यो मुद्दा उठाइने अपेक्षा गरिएको छ। यसैबीच प्रधानमन्त्री ओली चीन प्रस्थान गर्न साथै मेयर बालेनले सामाजिक सञ्जाल मार्फत चीन सरकारलाई लिपुलेक हाम्रो हो भन्ने कुरा सम्झाइदिन अनुरोध गरेका छन्। चीन भ्रमणका शुभकामना दिँदै मेयर बालेनले नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको विषय हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सन आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको दावी समेत गरे। हदबन्दीभन्दा बढी जग्गा दिने काम गरेर दिएको भन्दा बढी जग्गा बिक्री गर्ने दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको उनको भनाइ छ। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको उल्लेख गर्दै अध्यक्ष नेपालले हदबन्दीभन्दा बढी जग्गा राख्न दिने अधिकार सरकारसँग रहेको जिकिर गरे। हदबन्दीभन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको जिकिर गर्दै उनले पतञ्जलि जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गरे। अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको दावी पनि गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको टिप्पणी गरेका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मेयर शाहले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताएका हुन्। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उनको भनाइ छ। काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको जिकिर गर्दै मेयर शाहले त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको बताए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगर प्रहरीले व्यक्तिको प्रतिनिधि भए नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिइन्। महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देशन अनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उनले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गरिन्। उनले कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्न पनि आग्रह गरिन्। उपमेयर डंगोलले काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गरेर उदाहरण बन्नका लागि पनि सबै नगर प्रहरीलाई आग्रह गरिन्। नेपाल बीमा प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदका लागि दरखास्त आह्वान गरिएको छ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले शनिबार सूचना प्रकाशन गरी योग्यता भएका इच्छुक नेपालीलाई प्राधिकरणको अध्यक्ष पदका लागि 7 दिनभित्र आवेदन दिन अनुरोध गरेको हो।
खुला प्रतिस्पर्धाद्वारा पद पूर्ति गरिने भएकोले देहायको योग्यता भएका इच्छुक नेपाली नागरिकबाट प्रथम पटक प्रकाशित भएको मितिले 7 दिनभित्र कार्यालय समयमा निवेदन दिन सूचनामा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा सिंहदरबार काठमाडौँमा गोप्य खामबन्दी आवेदन दिन आग्रह गरिएको छ। यही भदौ 2 गते बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका अध्यक्ष शरद ओझालाई खराब आचरण प्रदर्शन गरेको, कार्यक्षमता अभाव रहेको र पदीय जिम्मेवारी पालना नगरेको आधारमा बर्खास्त गरेपछि सो पद रिक्त छ। यसपछि भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ, जसमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यमा डाक्टर खोमराज खरेल छन्। अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको फैसला सुनाएको छ। पुनरावेदन अदालतको फैसलाप्रति राष्ट्रपति ट्रम्पले कडा असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले सबै ट्यारिफ अहिले पनि लागू रहेको तर आज अत्यन्त पक्षपाती पुनरावेदन अदालतले गलत रूपमा भन्सार शुल्कहरू हटाइनुपर्छ भने पनि अन्त्यमा अमेरिका नै विजय हुने प्रतिक्रिया दिएका छन्। ट्रम्पले अदालतको निर्णयलाई अमेरिकी विनाश गर्ने भन्दै आलोचना गरेका छन्। ट्रम्पले यी ट्यारिफलाई International Emergency Economic Power Act अन्तर्गत लागू गरेका थिए, जसले राष्ट्रपति असामान्य र असाधारण खतरा विरुद्ध कदम चाल्न सक्ने अधिकार दिन्छ। ट्रम्पले व्यापार असन्तुलनलाई राष्ट्रिय सुरक्षाका लागि हानिकारक भन्दै व्यापार क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए। तर अदालतले ट्यारिफ लगाउने अधिकार राष्ट्रपतिसँग नभएको र यस्तो कर लगाउने अधिकार संसदको मूल शक्तिलाई भएको ठहर गरेको छ। पुनरावेदन अदालतले शुल्क आपतकालीन आर्थिक शक्तिको कानुन अन्तर्गत लगाइएको भन्ने ट्रम्प प्रशासनको दावीलाई अस्वीकार गरेको छ। यस फैसलाले कानुनी टकरावको अवस्था सिर्जना गर्न सक्नेछ, जसले ट्रम्पको विदेश नीति सम्बन्धी योजनामा असर पार्न सक्छ। सरकारले यस विषयमा सर्वोच्च अदालतमा पुनरावेदनका लागि जाने समय प्रदान गर्न यो फैसला अक्टोबर 14 सम्म लागू हुने छैन। पाकिस्तानको पन्जाबमा बाढीबाट 14 लाख मानिस प्रभावित भएका छन्। रवि, चेनब र सतलज नदीमा पानीको बहाव बढेका कारण यी मानिसहरू प्रभावित भएका हुन्। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA भारतबाट आउने वर्षा र पानीका कारण अवस्था बिग्रन सक्ने चेतावनी दिएको छ। लाहोरका धेरै क्षेत्रहरू पानीमा डुबेका छन्। बाढी प्रभावित मानिसहरूलाई सुरक्षित स्थानमा लगिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। रवि नदीको पानी अब किनारामा बस्ने मानिसहरूको घरमा पस्न थालेको छ। पन्जाब प्रहरीले बाढीबाट प्रभावित 62,000 भन्दा बढी मानिसहरू, 50,000 भन्दा बढी जनावरहरूलाई सुरक्षित स्थानमा लगिएको बताएको छ। अधिकारीहरूले चेनाब र रवि नदीमा बाढीको चेतावनी जारी गरेका छन्। पाकिस्तानमा बाढीको सबैभन्दा बढी प्रभाव सियालकोटमा देखिएको छ। पन्जाबका अधिकारीहरूले हालसम्म प्रान्तका विभिन्न क्षेत्रमा बाढीका कारण 17 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। बाढी र वर्षाबाट प्रभावित क्षेत्रहरूमा सार्वजनिक र निजी शैक्षिक संस्थाहरू बन्द छन्। कप्तान रोहित पौडेलको अभिजित शतक मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया एसएसँगको अभ्यास वानडे खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 40 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियनले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको हो। साउथ अस्ट्रेलियाका लागि ह्यारी मानिन्तले सर्वाधिक 63 रन बनाए भने दुबेद हुगाना बोजमले 53 रन बनाए। ब्रायन किङले 35 तथा म्याकेन्जी हार्वेले 24 रन बनाए। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहले 1-1 विकेट लिए। टप इन T20 series समाप्त भएपछि भएको अभ्यास T20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदै एसएसँग भने पराजित भएको थियो। टप इन T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपाललाई हराउँदै भारतले खेल अगावै भुटानमा चलिरहेको साफ 17 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। जितसँगै भारतले उपाधिमा ह्याट्रिक समेत गरेको छ। थिम्पूमा शुक्रबार बेलुका भएको खेलमा नेपाल भारतसँग 5 गोलले पराजित भएको हो। प्रतियोगितामा अपराजित रहेको भारतसँग 5 खेलमा 15 अङ्क भएको छ। उसले शीर्ष स्थानमा रहेर उपाधि जितेको हो। दोस्रो स्थानमा रहेको बङ्गलादेशको समान 5 खेलमा 10 अङ्क छ। शुक्रबार नै भएको खेलमा बङ्गलादेश र भुटानले बराबरी खेल्दै अङ्क बाँडेका थिए। अब अन्तिम खेलमा भारत र बङ्गलादेश तथा नेपाल र भुटान खेल्नेछन्। नेपालको 5 खेलमा 3 अङ्क र समान खेलमा भुटानको 1 अङ्क छ। भारतले यसअघि सन् 2018 र 2019मा साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि जितेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदैछन्। प्रिमियर लिग अन्तर्गतको आजको पहिलो खेलमा चेल्सी र फुलहम खेल्दैछन्। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार बेलुका 5:15 बजे सुरु हुनेछ। प्रिमियर लिग अन्तर्गत आजै उल्भस र एभर्टन, टोटनहाम र बर्नमाउथ, म्यान्चेस्टर युनाइटेड र बर्नली तथा सन्डरल्यान्ड र ब्रेन्टफोर्ड बीच खेल हुँदैछ। यी टोलीहरू बीचको खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। प्रिमियर लिग अन्तर्गत आजै लिड्स युनाइटेड र न्युक्यासल बीच पनि खेल हुँदैछ। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।